हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। हल्का हल्का रुगाखोकी लागिरहेको छ साथीहरू, चिसो चिसो मौसम छ, हजुरहरूलाई कस्तो छ? आशा गर्दछु यहाँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने। र आज चाहिँ कति धेरै दिन पछाडि म खाना खाँदैछु हैन, त्यही भएर अब हजुरहरूलाई देखाएर खाउन भनेर। यहाँ रहेको छ चिकन र रायोको साग। यसमा मैले सुपको साग पनि मिक्स गरेको छु, थोरै झोल राखेको हो चिकनमा, किनभने चिसो पनि लागिरहेछ नि त मलाई। त्यही भएर यहाँ छ सलाद, गाजर, मुला, काँक्रो, डल्ले, धनियाँ हो, लेमन। एकदम त्यो रुगाले ज्वरोले कस्तो पिरो पिरो खाउँ, पिरो अमिलो खाउँ जस्तो फिल भइरहेछ। त्यही भएर चाहिँ सागको झोल बनाएर खाइदिइहालौँ भनेर साथीहरू। र लेमन राखेर चाहिँ खानु पर्यो। तर यो खुर्सानी फ्रिजमा राखेपछि अलिक पिरो कम हुने रहेछ कि त्यस्तो फिल भयो। साग चाहिँ पुरै डल्ले डल्ले हो फेरि। फर्स्ट बाइट खाएँ त साथीहरू। एकदमै मिठो मिठो। सुपको साग चाहिँ किन राखेको भने त्यो अलि सन्चो हुन्छ नि त भनेर क्या, बिरामीले खाने। बाहिर चाहिँ बच्चा कराइरहेछ फेरि, खेलिरहेछ एक्लै। खाना एकदमै तातो तातो खाने विचार थियो नि त, बाफ उठिरहेछ, तर अझै अलि हल्का सेलायो कि। खाना पकाएर म नुहाउन गएँ। ड्युटी पनि जानु छ साथीहरू खाना खाएर। धनियाँ। रायोको सागको सिजन हो नि त, जसरी खाँदा पनि मिठो हुन्छ रायोको साग आजभोलि।
4-5 दिन पछाडि खाना खाएको हो। खाना खाउँ खाउँ लागेर बिहानैदेखि खाना खान मन लागिरहेको थियो आज मलाई, त्यही भएर उठेर पकाइदिइहाल्यो म्याम। एक्लै उठेर खेलिरहेछ क्या हो अघिदेखि। यति डिस्टर्ब गर्छौ उठ्ने बित्तिकै। एक्लै खेल्ने, एक्लै कराउने, एक्लै हाँस्ने, एक्लै बोल्ने। त्यो कागज चाहिँ रसिलो चाहिँ परेन छ क्या। अलिक कम रसिलो चाहिँ छ। खुर्सानी पिरै छैन। फ्रोजन बनाइराख्यो भने पिरै हुँदैन रहेछ। कति मान्छेहरू भिडियोमा फ्रोजन बनाइराखेको खुर्सानी यस्तो पिरो, डल्ले यस्तो पिरो छ भनेर सब झुट बोलेको जस्तो लाग्छ। मलाई त पिरै लाग्दैन फ्रोजनमा राखेपछि, त्यत्तिकै खाएको जस्तो फिलै हुँदैन क्या। पिरोको नै जान्छ जस्तो लाग्छ है स्वाद।
लास्टको चाहिँ हल्का पिरो रहेछ। जाडो त्यति धेरै लाग्यो हो कि मलाई त्यस्तो फिल भएको कि यस्तो काँक्रो गाजरहरू खाँदा पनि औ चिसो लागिरहेको। देख्दा चाहिँ यस्तो राम्रो छ, फ्रेस जस्तो, तर रसै कम रहेछ। यो चाहिँ भरे ड्युटीबाट आएर खाने। तर मेरो भोइस पनि हल्का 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 चेन्ज भइरहेछ साथीहरू। मैले चाहिँ खाना खाइसकेको छु साथीहरू, एकदमै मिठो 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 भयो। कति 5-6 दिन पछाडि खाना खाएको हो, त्यही भएर पनि होला। ज्वरोले त्यो मेडिसिनहरू पनि खाइरहेको थिएँ मैले, त्यही भएर नि अहिले चाहिँ अलि हल्का भएको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो चाहिँ यति नै साथीहरू। मलाई एकदमै ड्युटी जान पनि लेट भइसक्यो, त्यही भएर हतार हतार गरेर खाएको तातो तातो खाना, टाइमै नलगाई। सो आजको लागि बाई बाई साथीहरू, अब नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै